हुन्छ, यो समय हामी एउटा छोटो वचनलाई हेर्नेछौँ। भजनसंग्रह 145 को हामी 9 पदलाई हामी हेर्नेछौँ। एकदमै महत्त्वपूर्ण सन्देश हामी यहाँ पाउँछौँ। भजनसंग्रह 145 को 9 पदमा परमप्रभु सबैका निम्ति भला हुनुहुन्छ। आमेन। परमप्रभु परमेश्वर चाहिँ सबैका निम्ति उहाँ भला हुनुहुन्छ, उहाँ भलो परमेश्वर हुनुहुन्छ। अनि उहाँका कोमल कृपाहरू चाहिँ उहाँका सबै कामहरूमाथि रहन्छ। हाम्रो परमेश्वर उहाँ भलो परमेश्वर हुनुहुन्छ अनि सबैको जीवनमा उहाँले भलाइको कामहरू गर्नुहुन्छ। अनि उहाँले तपाईँ र हामीलाई हरेक समय हरेक दिन उहाँले तपाईँ र हामीलाई कृपा गर्नुहुन्छ है। उहाँले हामीलाई कृपा गर्नुहुन्छ। जब हामी विलाप 3:23 गएर हेर्छौँ भने हरेक बिहान परमेश्वरको कृपा तपाईँ र मेरो निम्ति नयाँ हुँदछ। उहाँको भलाइ, उहाँको कृपा, उहाँको अनुग्रह चाहिँ तपाईँ र मेरो निम्ति हरेक दिन हरेक समय हाम्रो जीवनभरि नै उहाँले तपाईँ र हामीलाई दिनुभएको कुरा यहाँनिर हामी पाउँदछौँ। जब हामी बाइबललाई पल्टाएर हामी हेर्छौँ भने यहाँनिर परमेश्वरको भलोपनको विषयमा हामी यहाँनिर देख्दछौँ। अनि परमेश्वर ठ्याक्कै कस्तो हुनुहुन्छ भन्ने कुरा हामीले जब हामी बाइबल पढ्छौँ भने, यसलाई हामी मनन गर्छौँ भने, अध्ययन गर्छौँ भने हामी परमेश्वर भलो हुनुहुन्छ भन्ने कुरा हामीले जान्न र बुझ्न सक्छौँ। त्यही कारणले यो परमेश्वरको मनसाय हो, यो परमेश्वरको सोच हो। जब हामी बाइबल पढ्छौँ भने परमेश्वरको सोचलाई, परमेश्वरको इच्छा, परमेश्वरको विचारहरूलाई यहाँनिर हामी पाउँछौँ र परमेश्वर भलो हुनुहुन्छ भन्ने कुरा यहाँनिर हामी बाइबलमा हामी पाउँदछौँ। वास्तवमै तपाईँ र मेरो परमेश्वर उहाँ भलो हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ सामर्थ्य र प्रतापी हुनुहुन्छ, जसले तपाईँ र हामीलाई भजन 40:2 अनुसार त्यो दलदली हिले धापबाट तानेर निकाल्नु भएको छ। त्यो सर्वनाशको खाडलबाट उहाँले हामीलाई तानेर निकाल्नु भएको छ। अनि त्यति मात्र होइन, चट्टानमाथि बसाल्नु भएको छ। अनि त्यो चट्टान चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। आज परमेश्वरले तपाईँ र मेरो जीवनमा ठुलो भलाइ गर्नुभएको छ कि हामी पापी छँदा छँदै, हामी दुर्बल छँदा छँदै, हामी अधर्मी हुँदाहुँदै परमेश्वरले चाहिँ आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउने योजना गर्नुभयो। यूहन्ना 3:16 परमेश्वरको महान भलापनको विषयमा त्यहाँनिर हामी देख्छौँ। र परमेश्वरको पुत्र येशू ख्रीष्ट यस संसारमा हामीलाई नाश गर्न, सर्वनाश गर्न होइन, तर हामीलाई बचाउन आउनुभयो। हेर्नुहोस् त, तपाईँ र मेरो जीवनमा परमेश्वरले कति ठुलो भलाइ गर्नुभएको छ। हामी दलदली हिले धापमा थियौँ। कलस्सीको 13 अनुसार हामी त अन्धकारको राज्यमा थियौँ, पापको दासत्वमा थियौँ। तर परमेश्वर भलो परमेश्वरले तपाईँ र मेरो जीवनमा भलो गर्ने उहाँले योजना बनाउनु भयो। अनि हामी जुन ठाउँमा थियौँ त्यही ठाउँबाट उहाँले चाहिँ आफ्नो प्रिय पुत्रद्वारा आज हामीलाई उहाँको प्रिय पुत्र येशू ख्रीष्टको त्यो ज्योतिको राज्यमा आज हामीलाई सार्नु भएको छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। परमेश्वरको अद्भुत भलापनको प्रकटीकरण हामी कलवरी क्रुसमा देख्छौँ। कलवरी क्रुसमा येशू ख्रीष्टले प्रेमको प्रदर्शन गर्नुभएको छ र जीवनलाई उपलब्ध गर्नुभएको छ, प्रबन्ध गर्नुभएको छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। यसकारण हाम्रो जीवनबाट हामी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। जब हामी यो पृथ्वीको अक्सिजनलाई हामी हेर्छौँ भने 21% अक्सिजन छ। त्योभन्दा बढी भयो भने आगलागी हुन्छ, त्योभन्दा कम भयो भने हामी निसासिएर मर्छौँ। तर परमेश्वरले हामीलाई डढेर मर्न दिनु भएन, हामी निसासिएर मर्न परमेश्वरले हामीलाई दिनु भएन। परमेश्वर भला हुनुहुन्छ। यो पृथ्वी र सूर्यको विषयमा हामी हेर्छौँ भने यो पृथ्वी चाहिँ सूर्यदेखि 9 करोड 30 लाख माइल टाढा छ। त्यो सूर्य जुन ठाउँमा परमेश्वरले सठिक तरिकाले राख्नु भएको छ त्यो ठाउँभन्दा अलिकति माथि गयो भने यो पृथ्वी जम्छ। र परमेश्वरले जुन ठाउँमा त्यो सूर्य राख्नु भएको छ त्योभन्दा अलिकति मुनि आयो भने यो पृथ्वीमा भएको सम्पूर्ण कुराहरू डढ्छ। तर हाम्रो परमेश्वर भलो हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर भलो हुनुहुन्छ। उहाँले हामीलाई जमेर मर्न दिनु भएन, डढेर मर्न दिनु भएन। र भलो परमेश्वरले चाहिँ तपाईँ र हामीलाई हरेक कुरा, यो वातावरणदेखि लिएर सम्पूर्ण सुरक्षाको कुराहरू देखेर सम्पूर्ण कुरा हाम्रो भलो परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा भलो गर्नुभएको छ। हेर्नुहोस् त, तपाईँ र हामीसँग भलो परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मेरो जीवनमा सधैँ भलाइ गर्नुहुन्छ, करुणा गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। आमेन। र बाँकी समय।